एउटा चाहिँ बारेमा हेर्नेछौँ। अब बटन भने पनि हुने हो र ट्याब भने पनि हुन्छ। साथीहरू, यहाँ चाहिँ हामी तपाईहरुको अपडेट गर्दाखेरि कुनै कुरा बिग्रियो विद्यार्थीको डाटा हैन, अन्जानवश बिग्रेको छ भने हामीले त्यसलाई अन्डु गर्न, फिर्ता ल्याउन र त्यसलाई सच्याउन सक्नेछौँ। साथीहरू, यो चाहिँ अन्डु भन्ने अपग्रेड, अन्डु अपग्रेड भन्ने चाहिँ एउटा अप्सन थपिएको छ। यसको बारेमा आज हामी बुझ्नेछौँ। साथीहरू, यसले के काम गर्छ त्यो चाहिँ तपाईहरुले बुझ्न सक्नुहुनेछ। हेरौँ साथीहरू भिडियो। अब साथीहरू, यसको बारेमा पहिला भनिदिन्छु यो अप्सनको बारेमा है। साथीहरू, यो अप्सन चाहिँ 1-2 दिन भएको छ मात्र थपेको है। जुन चाहिँ स्टुडेन्ट अपग्रेड है गर्दाखेरि बिग्रियो भने त्यसलाई सच्याउन सकिन्छ। त्यसको लागि सबैभन्दा पहिला चाहिँ कुन स्टुडेन्टको बिग्रिएको हो त्यसको आइडी नम्बर हामीले लिनुपर्ने हुन्छ। त्यो आइडी नम्बर कसरी भेटाउने साथीहरू, यहाँ जान्छौँ अपडेटमा। अपडेटमा गयौँ। फर इक्जाम्पल म 3 क्लासको गर्नेछु र 3 क्लासको क्लिक गरेर लोड गर्नेछु है। साथीहरू, यहाँबाट चाहिँ अपडेटमा 3 क्लासको मेरो अपडेट भइसकेको छ, पुनः देखिनेवाला छैन भनेको छ। त्यसको लागि हामी स्कलरसिपमा जानेछौँ। स्कलरसिपमा गइसकेपछि हामी चाहिँ 80 चुज गर्नेछौँ र क्लासमा जानेछौँ। क्लासमा गइसकेपछि म 3 क्लासको लिनेछु, किनभने अपडेट गरिसकेको छु, त्यसले गर्दाखेरि डाटा दोबारा देखाउँदैन। र यहाँबाट मैले क्लिक यसरी गरेर यसमा चाहिँ हामीहरूले केही विवरण हेर्नेछौँ है साथीहरू। जुन चाहिँ यसरी म खोजिरहेको छु, यसरी म हेरिरहेको छु साथीहरू है। जुन चाहिँ म यहाँ गोपी भन्ने एउटा स्टुडेन्टको म यो आइडी नम्बर लिएँ है। तपाईँ पनि यस्तै गरी जुन विद्यार्थीको बिग्रेको छ त्यसको आइडी नम्बर लिनुहोला, स्कलरसिपबाट लिन सक्नुहुनेछ। र त्यसपछि तपाईँ मेरोमा यो बिग्रेको छ साथीहरू, यो अपडेट गरेर मेरो 3 को विद्यार्थी है, 3 को विद्यार्थी 4मा गएको छ, तर अब यो चाहिँ डबल प्रमोट गर्नुपर्ने हो। त्यसले गर्दाखेरि साथीहरू यसको म अपडेट गरिरहेको छु। अब त्यसपछि जस्तै यो विद्यार्थीको बिग्रेको छ भने यसको आइडी यसरी कपी गर्नुहोला र अन्डुमा क्लिक गर्नुहोला। अन्डुमा क्लिक गरिसकेपछि यहाँ क्लिक गरौँ र क्लिक गरेर यहाँ चाहिँ त्यो आइडी पेस्ट गरिदिनु होला। पेस्ट गरिसकेपछि तपाईँ लोडमा क्लिक गर्नुहोस् है। लोडमा क्लिक गरिसकेपछि साथी हेर्न सक्नुहुनेछ 2080मा यो 3 क्लासमा थियो भने पास भएर 4मा पुगेको छ, तर यो डबल प्रमोट भएको छ। र यहाँ चाहिँ अन्डुमा गएर तपाईँ अपग्रेडमा क्लिक गर्नुहोस् र पर्सियोडमा क्लिक गरिदिनु होला। मैले चाहिँ यसरी गरेर तपाईहरु यो सिकाउनको लागि हो विशेष गरेर हैन। गरिसकेपछि साथीहरू यो 3मा रहेको छ, यो विद्यार्थी भर्ना भएको थियो भनेर बुझ्नुपर्ने हुन्छ। र त्यसपछि साथीहरू हामीहरू फेरि अपडेटमा जानेछौँ। अपडेटमा गइसकेपछि म क्लासमा गएँ र 3मा क्लिक गर्छु र पहिला 3 क्लास क्लिक गर्दाखेरि केही कुरा किएको थिइनँ साथीहरू, तर अब चाहिँ मैले लोड गरेँ। अब त्यो एकजना जो विद्यार्थी मैले गरेको छु यहाँ आउनेछ। हेर्छ त्यो मैले क्लिक गरेँ, डबल प्रमोट क्लिक गरेँ, त्यसपछि फेरि मैले गरेछु र डबल प्रमोटमा क्लिक गरी साथीहरू सेभ हामीहरू यसरी क्लिक गऱ्यो भने यो डबल प्रमोट सक्सेसफुल्ली अपग्रेड भइसकेको छ। र अन्डुमा गरी त्यो विद्यार्थीलाई हेर्न चाहन्छु भने अन्डुमा क्लिक गरेँ र यहाँ चाहिँ क्लिक गर्छु र हामी चाहिँ पेस्ट गऱ्यौँ आइडी र त्यसपछि लोडमा क्लिक गरेँ। लोडमा क्लिक गरिसकेपछि साथीहरू हेर्न सक्नुहुनेछ गोपी भन्ने विद्यार्थी पहिला 3बाट 4मा गएको थियो भने अहिले म डबल प्रमोट गरेर यहाँ चाहिँ 5 क्लासमा पुगाएको छु। यो चाहिँ लेखेको छ डबल प्रमोट। साथीहरू, हामीहरू यसरी चाहिँ अब विद्यार्थीको डाटा सच्याउन सक्नेछौँ। त्यस्तै गरी तपाईँ चाहिँ 3 क्लासका अरू विद्यार्थी छन् भने, तर यहाँ छ भने साथीहरू होल क्लासलाई चाहिँ एकैचोटि ल्याउँदैन, एक एक विद्यार्थी गरेर मात्र हामी त्यसलाई अन्डु गर्न सक्नेछौँ। साथीहरू, मलाई लाग्छ जहाँसम्म तपाईहरूले यो अपडेटको सबै कुरा बुझिसक्नुभयो होला हैन। बुझ्नु भएको छैन भने तपाईँ चाहिँ कमेन्टमा अवश्य लेख्न सक्नुहुनेछ के गर्नुपर्नेछ भनेर चाहिँ भन्नुहोला। म चाहिँ कमेन्टद्वारा पनि तपाईहरूलाई भन्नेछु र फेसबुकमा पनि आफ्नो आइडी लगायतको पेजमा पनि है इमिस प्रब्लम एन्ड डिस्कस ग्रुप जो मैले बनाएको छु साथीहरू, त्यो ग्रुपमा पनि छलफल गर्न सक्नुहुनेछ। जसलाई आउँछ उहाँहरूले कमेन्टद्वारा अरूलाई पनि बताउन सक्नुहुनेछ। मन पर्यो भने भिडियो प्लिज लाइक गरिदिनु होला है र च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। हस्त धन्यवाद साथीहरू, अर्को भिडियोमा फेरि पनि भेट्ने नै छौँ। आजलाई यत्तिकै।